मलाई चाहिँ नि ऊ परबाट यहाँ आउनु चाहिँ नि 10 खेप जस्तो ट्राई गरेँ कि, तर हेर्नु न अब कस्तो डेन्जर छ आमामा यहाँ त लु। ओच, म त भेषमा त पहाडी लगाएको थिएँ कि एकदमै। तर मेरो चाहिँ के हो भन्दाखेरि चाहिँ आँट चाहिँ कस्तो भन्दाखेरि चाहिन्छ नि त यहाँ हिँड्नुको लागि आँट त होइन। अब ऊ परबाट आउँदैछ नि, अब कति टाढो छ नि त अब यो जानु त। बुइ यो चाहिँ जिन्दगीमा ट्राई तर फिल चाहिँ गर्नुपर्ने रहेछ। तर अब डर भन्ने चिज चाहिँ कस्तो हुन्छ भने खुट्टाबाट नि यी पसिना आउँछ नि, अब चप्पल लगाएको छु त्यही माथि हो। यत्तिको डेन्जर, यत्तिको उयो चाहिँ अब मैले उयो गर्नु सकिनँ क्या। अब भिडियो त बनाउँदै हिँड्नु मनपर्छ नि तपाईँहरूलाई होइन। दुई पाइला गयो, भित्र सुरुवालमा मुत खुस्केला जस्तो हुन्छ होइन, फेरि रोक्यो होइन। अब यसो यसो गर्दै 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 आयो। हुनु चाहिँ अब आँट भनेको चिज चाहिँ कस्तो हुन्छ नि, जतासुकै पनि देखाउनु भएन नि आँट भन्ने चिज चाहिँ। अब यस्तोमा चाहिँ अब मेरो त मुतै खुस्केला जस्तो भइसक्यो नि। अब कुरामा कुरा, चियामा चिउरा है, भुइँमा हेरेर त हिँड्नै सक्दैन। अब के त यस्तो भिडियो गर्दै दिलागी गर्दै हिँड्यो, हेर्दा त मजा देख्छ नि होइन। तर अब के हो त्यही हो इस। तर साँच्चै नै मान्नुपर्छ है हाम्रो नेपालकोहरूलाई चाहिँ, यस्तो पुल चाहिँ सायद हाम्रोतिर पनि बनाउनु सक्यो भने नि टुरिज्म त कति फस्टाउँछ फस्टाउँछ जस्तो लाग्छ नि हौ होइन। अब हाम्रो ग्रुपहरू चाहिँ ऊ पर आउँदैछ, यता ऊ पर होइन। तर अब त्यही हो, त्यो ग्रुप भनेको चिज चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ उनीहरू त आँटिलो भएर गयो। तर म चाहिँ अब त्यसमा त्यति साह्रो आँटिलो छुइनँ नि त होइन। नत्र चाहिँ तपाईँहरू यो काली गण्डकी भन्ने चाहिँ यही हो पुलहरू। हेर्नु न कस्तो चाहिँ छ अन्त, आमामामामा मरेर नि हौ, जानु त मन परेको नि, तर त्यो पारी अर्कै जिल्ला हो क्या ऊ पर।